मेरो कृष्ण, मेरो छोरा मलाई छोडेर टाढा बस्नै सक्दैन भनेर। सँगै बाँचौला, सँगै चौरासी गरौँला भन्नुभएको होइन? यही हो तपाईँको माया, यही हो तपाईँको वचन। म कृष्णलाई के जवाब दिउँ? यो त
लाग्यो है आमा? है।
म त रोएको रोए।
रोएको रोइ हो। आमा कतिको रुनुभयो?
बाबु म बोल्न रुएछौ।
कति वर्ष हुनुभयो तपाईँ?
मलाई भइगयो बाबु 70 वर्ष।
70 वर्ष हुनुभयो?
70-5 भयो बाबु।
70-5, 75 वर्ष हुनुभयो। ल ठिक छ। म त यस्तो रोएन छैन, यस्तो ह्याप्पी छु म सर लाएर। तर एकदम बवाल छ यार, टच हुने छ फिल्म चाहिँ, एकदम एकदम टच हुन्छ। हेर हेर यता हेरौँ, यो मान्छे चाहिँ ठिकै छ, यो मान्छे हेरौँ। ल फाइनली गाइस हाम्रो यहाँ कस्तो बनाएको छ चाहिँ, यो चाहिँ सबै अहिले घडेरी खाडेर यो प्लटिङ गरेर जग्गा बेच्नको लागि। This is RR Rabi vlog अनि welcome छ। आज चाहिँ हामी आवटा आमा मुभी हेर्न जानु लागेको, टक्क लाएर हेर्दै जाउँ आजको के कस्तो हुन्छ। आयो हजुरहरूलाई म देखाउँछु। यस्तो छ नि, मैले चाहिँ यो एउटा लाएर भित्र एउटा सेन्डो लगाइरहेको छु, जाडोले मरिन्छ होला यार आज, किनभने आज डान्स हान्नु पनि छ यार, सधैँ त्यही लुगा के लाउनु भनेर। अब चाहिँ म कहाँ भन्दाखेरि हाम्रो विजयको रुममा जानु लागेको। अनि विजयको रुमबाट चाहिँ त्यहाँ मोटेको लागि चस्मा चाहियो अरे, त्यहाँबाट माथि दिदीको रुममा जान्छु, त्यहाँबाट हामी फिल्म हेर्न के कस्तो हुन्छ। धेरै पछि मैले यसरी भ्लग गर्दैछु मुभीको लागि, हेरौँ के कस्तो हुन्छ। पल्सा अहिलेसम्म भेट भन्दा नि मैले देखेको चाहिँ छु, नजिकै भेटेको नि, भेट्न चाहिँ भेटी, अलिक टाढा थिएन होइन त्यति बेला, अनि बोलचाल केही भएन है। अनि अब अर्कोचोटि चाहिँ भेट्यो भने बबाल भिडियो बनाउनुपर्छ, तर हेरौँ। आज हामी खासमा जानुपर्ने थियो माछा पोखरी हो, त्यहाँ गयो भने भेट हुन्थ्यो, तर अलिकति समय मिलेन भनौँ न, नत्र चाहिँ जान हुन्थ्यो। ल हेरौँ आज के कस्तो हुन्छ टक्क लाएर। हामी चाहिँ अब फिल्म हेर्न गयौँ। अब यहाँबाट हिँडेको चुवाचे अनि म यसले हेर मुख गरेको हेर्नु, यसले हिजो कपाल काटेको अरे। यहाँ हेरौँ गाइस, है यता हेर, यस्तो कपाल हेर्नु। हाम्रो दिदीहरू यता खाने।
चार्ज पनि छैन के?
हेलो के छ?
बत्ती कहाँबाट आउनु पर्छ?
घामले टल्केर हेर, खत्तम भयो। अब हामी जाँदैछौँ यहाँबाट सतुङ्गल डिएम सिनेमा हल म मुभी हेर्न है। आज बहिनीहरूसँग प्रोग्राममा जानु पनि थियो, प्रोग्राम गएन, कतै पनि गएन। अब दिदीहरूसँग टक्क रमाइलो गर्दै हामी चाहिँ मुभी हेरेर चल्दैको। ल सर यहाँबाट। ल फाइनली गाइस म चाहिँ कहाँ छु थाहा छ तपाईँहरूलाई? आज चाहिँ खलासी गर्दैछु। ल अब कस्तो हुन्छ, कसरी भन्नु नैकप सतुङ्गल के हो होइन, यो नै होइन, कलङ्की कालीमाटी रत्नपार भन्नुपर्छ। मान्छेहरूले के भन्दो रहेछ त, यसो मान्छेहरूको यसो हेरौँ न। हामी हाइभिजन चोकमा पुग्नु लाग्यो। आहा मजा तरिकामा खले गर्दैछौँ, खले खले। ए छ रे यता, हामीलाई रोक्न त आउँदैन, कराउनु पऱ्यो यहाँबाट। ओ कलङ्की कालीमाटी रत्नपार रत्नपार, मलाई भट्टाउनु आयो। ल भट्टाको चाहिँ सुहाउँछ रे। अब टक्कै हेर्दै जाउँ अब के हुँदो रहेछ। हामी सुरु मार्गनिर छौँ अहिले चाहिँ। आहा तरिकामा, यस्तो तरिकामा कलङ्की कालीमाटी रत्नपार भनेपछि सक्यो तिनवटा नाम लिएपछि पुग्ने रहेछ। अब गुन्डाहरू गएर भन्छ है।
कस्तो हुँदो रहेछ ल। ओ कलङ्की कालीमाटी रत्नपार, रत्नपार भटाइदिए गाइस। कलङ्की कालीमाटी रत्नपार जाने हो आन्टी, जाने हो नजाने? ल मलाई भटाउन आउँदो रहेछ। भोलिदेखि चाहिँ यतातिर जागिर पाक्ने भयो जस्तो रहेछ। दाइ मेरो जागिर पाक्छ भोलि। ए पास भएर ल। यस्तो भएपछि त के चाहियो ल। हाम्रो चाहिँ यो के हो, सतुङ्गल, सतुङ्गल आएर। कलङ्की कालीमाटी रत्नपार आन्टी जाने हो नजाने भन्छ। खाली छ ए यता सिटहरू त यहाँ। ए तेरिको ल आउनु आउनु ल, ढिला भइसक्यो ढिला। ल जाम जाम गुरुजी जाम त, यस्तै हुन्छ। ओ कलङ्की कालीमाटी रत्नपार जिब्रो लट बढेर हेर मेरो दाइले हेर मान्छेहरूले हेरेर मलाई, तर म बाल देखाइन। हामीलाई हल्का हल्का सजिलो लागिरहेको छ। यता हेर त्यो के त्यो उयो मजा आउँदो रहेछ काम गर्नलाई गाइस। यहाँबाट रत्नपार रत्नपार आन्टी यस्तो गजब तरिकामा हेर, रङ साइड हिँड्नुभयो आन्टी चाहिँ। चिट काटिदिन्थेँ म पुलिस भए चिट काटिदिन्थेँ यसरी रङ साइड हिँड्ने भनेर। ल अब हामी चाहिँ झर्ने ठाउँ आइपुग्न आइपुग्न लाग्यो। ल गजब तरिकामा खलासी गर्न पनि राम्रै हुँदो रहेछ, रमाइलो यार। ओ कलङ्की कालीमाटी रत्नपार रत्नपार जाने अङ्कल। अङ्कलले त मलाई बालै दिएन। यसै गरी घुम्नु भन्ने आउँछ नि त दाइहरूले। अनि मैले चाहिँ यहाँ ट्राई गर्दैछु, ट्राई एकछिन पाकिहाल्छ यहाँ दिदीहरूले त। ओ कलङ्की कालीमाटी रत्नपार रत्नपार जाने हो, जाम दिदी, आउनु आउनु आउनु, खाली छ यार, चढिदिइहाल्नु ल मजा तरिकामा ल। बाबा रमाइलो हुँदो रहेछ त्यहाँ। हामीलाई चाहिँ पेट्रोल पम्प है त। ओ कलङ्की कालीमाटी रत्नपार रत्नपार दिदी जाने हो नजाने रे। ओ झर्मा आउनु फाइनल्ली। ल मैले खतरा गरिदिएँ नि त यहाँ, फेरि खले काम पनि हानिदिएँ नि त मैले। मैले हाने काम कस्तो ला खले काम बाबा कस्तो ला ओइ चचे ल भन्छ। पेट्रोल पम्पबाट झरेर हामी सिधै डिएम सिनेमा हल।
कहिले सक्यो
ल फाइनल्ली ल
तिम्रो 500 सक्यो होला मुला, मेरो 1000 को सकिसक्यो।
500 रे मुला। हाम्रो चाहिँ यो खाजा हो, हामी चाहिँ किनकि त्यहाँभित्र किन्दैन, हाम्रो हामी बाहिर किन्न लाग्यो। किन भन्दाखेरि त्यहाँनिर धेरै महँगो पर्छ क्या, अब त्यहाँ लान दिँदै दिँदैन थाहा छैन है।
पप्पी कहिले कहिले खाइरहनु?
यो स्कुटीलाई हान्यो भने यसको नम्बर मैले टिपिराखेको छ, म कोहीतिर आउँछ भने परेन।
खै आऊ।
फोटो खिचाइ खिचै छ यार। ल फाइनल्ली हामी चाहिँ मुभीहरू आइसकेको छौँ। अनि हाम्रो दिदीहरू चाहिँ रुन लाउनु भएको अरे, अनि रुनलाई रेडी हो दिदीहरू, रुन रेडी हो दिदीहरू भन्नु मतलब बहिनी पनि छन् है यहाँ फेरि। हजुर रुमाल किन यहाँ यत्रो जाकेट छ, यो जाकेटले पुछिदिने हो आँसु केही छैन। Hello uncle aunty, uncle aunty aunty मात्रै रहेछ।
भयो भने इन्टरभ्यू दिन सक्दैन बा।
इन्टरभ्यू दिदी दिँदा हैरान है क्या। हामी अब टक्क लाएर है, आज मान्छे खासै रहेनछ, किनकि यहाँ आयो भने आनन्द छ क्या। उता गयो भने न्यु रोडतिर गयो भने मान्छे प्याकअप हुन्छ, टिकट काटे अनलाइन सिस्टम त्यहाँदेखि पाउँदै पाउँदैन, त्यस्तो छ सिस्टम, एकदमै गाह्रो छ। त्यही भएर हामीलाई यतै ठिक छ। ल गजब तरिकामा यहाँ तल त मान्छे छैन, माथि त भएर छैन तल। ओइ फिल्म चालु भयो ल, बत्ती ननिभाइदिकन फिल्म लगाइदियो। सबैजना रोइरहेछन्।
उनीहरूको लागि ओइरो छैन अरे र रोएर। दिदी यता हेर्नु त, किन रोएको? हाफ टाइम यहाँ पुरै मान्छेहरू रोएर हेर। आहा, म तल गएर आउँदैन अहिलेसम्म रोएर। अनि अहिले चाहिँ हाम्रो यस हाफ टाइम हो। अब यो पछि चाहिँ मैले सुनेको चाहिँ बवाल इमोसनल छ अरे भन्ने सुनेको थिएँ। यहाँ मान्छेहरू चाहिँ पुरै रोएर बवाल छ। किनकि अरूको भिडियो देखाउनु हुँदैन। यहाँको चाहिँ खिच्न पाइन्छ आनन्दले। ओइ काली के छ के छ हेर, नाक फुटाउँदै। ओइ चटे चाउचाउ आउनु खोइ, चाउचाउ फुटी, चाउचाउ फुटी खोइ। रमाइलो भइरहेछ। अब हामी खाउन खाऊ सक्यो म। यता मान्छेहरू रोएर भक्लेल छन्। खबर हेर हेर, यता हेरौँ। यो मान्छे चाहिँ ठिकै छ, यो मान्छे हेरौँ। यता रुँदैछौँ हामी, यताबाट जाँदैछौँ। अब बाबा दामी रहेछ यार। हामी झर्दैछौँ हलबाट। अनि बबाले भयो। कस्तो बुढी बुढी मान्छे नि आँखा यार हेर्नलाई। टकन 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 टकन। ए फाइनल्ली ल हामी चाहिँ फिल्म हेरेर निस्कियो। ल गजब लाग्यो। आवटा आमा रुँदै निस्किएछ सबैजनाहरू। ओइ चचे के भयो तर रोइस?
किन रुनु भयो होला?
कस्तो लाग्यो दिदी तपाईँलाई फिल्म? ल भन्नु त एउटा कस्तो लाग्यो भन्नु न। हेर हेर यिनीहरू खोइ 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 ऊ खोइ फिल्म कस्तो लाग्यो तिमीलाई? पागल मान्छे हो नि त्यो। सर अब हामी जाँदैछौँ। फिल्म चाहिँ एकदम बबाल लाग्यो। मैले यहाँ एकचोटि दुईजना बुढी मान्छेहरूलाई सोध्छु है त।
हामी हटिजाउँ त्यहाँनिर
आमै तपाईँले फिल्म कस्तो लाग्यो एकचोटि भनिदिनु न।
ठिक लाग्यो बाबा।
ठिक लाग्यो? कस्तो लाग्यो छोराको आमाको मायाहरू?
धेरै माया लाग्यो।
विदेश जाने छोराहरूलाई के भन्नुहुन्छ? थोरै केही दिनु न।
विदेश जाने छोराहरूलाई
हजुर
यसरी आमा बुवालाई छोडेर नजानु, आमालाई दुःख नदिनु, बाबालाई दुःख नदिनु, कस्तो पीडा हुन्छ आमा बुवालाई भनेर। अरू
गजब लाग्यो है आमा। है रोकेरै हो।
म त रोएको रोए।
आमा कतिको रुनुभयो?
बाबु म बोल्न रुएछौ।
कति वर्ष हुनुभयो तपाईँ?
मलाई भइगयो बाबु 70 वर्ष, 75 भयो बाबु।
70 वर्ष हुनुभयो? 70 5 75 वर्ष हुनुभयो। ल ठिक छ। हेर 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 एउटा चाहिँ खाएको खाइ छ। ल अब हामी जाँदैछौँ घर। खोइ जाने होइन? खोइ चचे खोइ। गजब लाग्यो ल। म रोएन, म त यस्तो रोएन छैन, यस्तो ह्याप्पी छु म सर लाएर। तर एकदम बवाल छ यार, टच हुने छ फिल्म चाहिँ, एकदम एकदम टच हुन्छ। हाहा हाहा मुभी चाहिँ बवाल रहेछ गाइस है, हजुरहरू पनि हेर्नु होला। एकदम देशप्रेमी होइन, अब आमा बुवा हरेक चिजहरू चाहिँ फ्यामिली ड्रामा हो होइन। मुभीमा देखाएको चाहिँ देशको बारेमा भनेको छ। अब चुनाव हाल्नुभन्दा अगाडि नि यो मुभी हेर्नै पर्ने छ, हेर्नै पर्छ हजुरहरूले। एकदम बवाल छ। रुन चाहिँ तयार हुनुहोस् यो मुभी हेर्दा चाहिँ। नरोइकन चाहिँ जो पाए त्यही चाहिँ बस्दैन। अब जसको पनि एउटा कुरा चाहिँ मनमा चाहिँ टच हुने मुभी छ है, एकदम टच हुन्छ ल, हेर्दै गर्नु होला। फिल्म चाहिँ एकदम बवाल छ र गाइज एकदम भयङ्कर छ फिल्म चाहिँ होइन, हेर्नु होला। अनि एकदम धेरै माया नि गरिदिनु होला, मलाई चाहिँ सपोर्ट गरिदिनु होला होइन। अरू चाहिँ केही भन्नु छैन। अनि एकदम हेरिसकेको हुनुहुन्छ भने चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। मलाई चाहिँ बवाल लाग्यो, किनकि मैले त्यहाँ प्रश्न सोध्न पनि सकिनँ होइन, किनकि म आफै अलिकति होपलेस भावुक भइरहेको थिएँ, म रोइरहेको थिएँ होइन। अनि यहाँ हाम्रो भैँसीजीले हेरिरहेको थिएँ, त्यही भएर म चाहिँ यसरी पनि बोलिरहेको छु। तर बवाल थियो है फिल्म चाहिँ, एकदम दामी भावुक हुनेवाला, मनमा टच हुनेवाला छ। र अनि त्यहाँबाट भोट हाल्नु अघि चाहिँ यो फिल्म चाहिँ हेर्नै पर्छ है। Bye bye everyone.
टेक केयर, अनि अर्कोचोटि भेटौँ।